सर झन् त्यो पहिला माथि एक जग्गा र एरिया थियौँ र त्यहाँबाट यता ढुङ्गाको खानी छ नि त्यो बाटा, त्यहाँबाट यहाँसम्म यो खोलासम्म यति चलेको थिएन।
अँ,
अनि त्यहाँबाट उहाँ टाढोसम्म त्यो बन्द थियो। अनि तल खोलामा नि देख्नु ढाँडै ढाँट थियो, अनि ऊ पनि त्यस्तै थियो।
अँ, अँ,
हिजो डोजर आएर हिलो बनाएर त्यो काहीँ नाला काट्ने, काहीँ उताको अलि अर्को डाँडा घच्च अलिक गहिराएर सोझो बनाउने होइन, अलि हुन्छ कि नि।
अँ, अँ,
अब यहाँदेखि तिहार्नु पर्छ र यहाँदेखि त केही पनि गर्नु पर्दैन।
त्यही त।
उहाँ माथि त्यो धनेको घरभन्दा घरमाथि त्यहाँ अहिले उहीँ जानुहुन्छ होला, उहीँ हेर्नुहोस् त्यो तरभन्दा तर देख्नु त स्वाट्ट पेलेर अलिक काटेर क्या माटो काटेर, अनि यहाँ गहिरो छ, त्यो यतापट्टि बारीको आडामा गहिरो छ, त्यो गहिरो ल्याएर ड्याम्म माटो हालिदिएको त्यहाँबाट नि माथि त्यो गहिरो उचाल्यो नि उमाको उचाइ बस्ने अन्तखेरि गाडीलाई हामी सबैलाई अथवा गाडीलाई सजिलो हुन्थ्यो।
उम्, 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 उम्,
गाडी नआए त हाम्रो त के उपाय छ र,
गाडी त अहिले त चाहियो क्या, चाहियो।
चाहिएन सर।
मान्छे कोही राति बिरामी होला होइन, सुत्केरी नहुन सक्ला कोही,
अब
तपाईँको यहाँबाट चिनी लिएर 1 किलो बोकेर आउनु सक्छ नि मान्छेले, होइन?
त्यही त।
पहिला सरेबाट बोक्नु पर्थ्यो सेती दोकानबाट। अब यतिको बाटो भएपछि त अब त बोक्नु त सकिन्न नि त मान्छेले, गाडीमा ल्याउनु परेन।
सरे होइन सर, अब पहिलाको कुरा गर्नुहुन्छ भने पहिलाको जिजु बाजेहरूले बुटोलमा गएर नुन तेल वरिपरि ल्याउँथे अरे। अब बुटोल बटौली भन्थे, अहिले बुटोल नयाँ नाम र बुटोलमा जान्थे अरे बटौली, एक वर्ष पुऱ्याउँथे अरे।
उम्, उम्, उम्,
त्यहाँबाट हेलोइ आयो, हेलोमा नि गएरै ल्यायो नि।
उम्,
त्यहाँबाट पनि दरुङ खोला आयो, त्यहाँबाट पनि बोकेरै खाइयो।
उम्, सही,
त्यहाँबाट पञ्चमुला आयो, बोकेरै खाइयो।
उम्, सही,
अहिले दैला जाँदा पनि टाढै छ, जुग जमानाले गर्दामा।
त्यही त। सुविधा दाइ मान्छेलाई सुविधा थपिँदै जान्छन्, हेर्नुहोस् चाहना मान्छेको धेरै हुन्छन्, चाहना थपिँदै जान्छन्।
हुन्छन् जान्छन् सबै।
त्यो त मान्छेले आफैले गर्ने कुरा हो क्या होइन। मान्छे सुन्नु त, मान्छे चन्द्रमामा पुगिसके, रकेट मङ्गल ग्रह पुऱ्याए, मान्छेले त्यो के भने त्यस्तो चाहना भएर, इच्छा भएर, आवश्यकता भएर गएको हो होइन, त्यसै गएको होइन।
अहिले पुरा गएको हो, त्यसै गएको त होइन हो।
अँ,
त्यो भन्दाखेरि हामीलाई यो बाटो चाहिएकै हो।
उम्,
अब पोहोर परार अब मै बिमारी भएँ, यहाँको गाडी नपाएर उसको पालिकाको एम्बुलेन्स लिएर आएर लिएर गएर म बचेँ।
उम्, उम्, एम्बुलेन्स
त्यही एम्बुलेन्सले फेरि यहीँ ल्यायो। यो बाटो थिएर पो ल्यायो, बाटो थिएन भने त कतिपय सिरबारीका गुरुङ गुर्सेनीहरूलाई सिरबारीका भनौँ न दमाईहरू कामीहरूले बोकेरै सेती दोकान बोकेरै घर गरिराखेको होइनन्, डोका बोकेर।
थियो हो। उम्, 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 हो, डोकामा बोकेर। उम्,
अहिले काहीँ केही छ स्याहार तल्लो बाटो पिच भएछ, आया भन्ने बित्तिकै गाडी हाल्यो स्याट्ट पोखरा पुऱ्याइहाल्छन् होइन।
छैन। उम्, उम्,
हाम्रो पनि त यति बाटो अलि राम्रो भइदिने हो भने हामी सबैलाई सजिलो हुन्थ्यो। त्यही हो। यति सर्लक्क अलिकति उहाँको त उकालो चाहिँ तादी तादी बाटो यति मात्रै बिग्रिएको थिएन, पानी परेपछि चिप्लिएर त्रिवेणीका जम्मै दाजुभाइ जति आएर गाडी घुचर्न पर्थ्यो।
उम्, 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 उम्,
त्यहाँ उकालो छ क्या, चाम्रो माटो छ, उकालो छ। अहिले त्यसलाई अलिकति हिजो खोल्न त यति यति त खोलेछन्, तर बिचा बिचाको खोलेछन्।
उम्,
बिचा बिचाको खोल्दाखेरि अब त्यहाँ रनक्क 2-4 दिन घाम लाग्ने र 2-4वटा बाढी नआउने त्यहाँ मुन्छे हिँड्नै पनि अहिले म मुन्छे हिँड्न पनि नसक्ने यस्तो भएर घरि कता घरि कता टेकेर ढुङ्गामाथि टेक्दै टेक्दै आएँ। त्यहाँदेखिको अलि गहिरो बनाएर बसाल्ने त्यो त्यसै सोझो हुन्छ, त्यहाँ हुन्छ नि बाटो, उकालो हुन्न।
उम्,
र हजुरको नाम के हो दाजी?
मेरो कुबिर हो हजुर, कुबिर हजुर, घर उहीँ माथि नै हो
हजुर, ए कुबेर। र घर त्यहीँ हो नि?
त्रिवेणी दाइको।
तिर्मिनी।
अब भनेपछि यो ठाउँमा कति महिना चाहिँ गाडी चल्ने थिएन बर्खा लागेपछि?
यो ठाउँमा त गाडीको कुरै नगर्नुहोस्, गाडी नआम्दैन त, बाटो खनिसकेपछि 3 महिना 4 महिना आम्दैन त। अहिले अब खास यो बाटोले हामीलाई ताल अहिलेसम्मकै बाटो बिग्रिएर ताल नदिएको हुँदाखेरि
यो हजुरहरूले वडा अध्यक्षलाई, गाउँपालिका अध्यक्षलाई फोन हान्नुहुन्थेन, यो हाम्रो बाटो बिग्रेको छ, यो सामान्य सामान्य बाटोहरू चाहिँ हप्ता हप्तामा हाम्रो बनाइदिनु भनेर तपाईँले फोन हान्नुहुन्थेन?
हानेर के यो हानेर हान्ने, हानेर के गर्ने, आम्चा डोजर त्यहाँबाट ल त्यहाँबाट आज हिजो कतिसम्म खन्दै गएको छ यसो हेर्दै जानुहोस्।
हजुर।
त्यहाँबाट डरे मुनिसम्म रित्तै गयो, खुरुर दुकुर्दै म हेरिराखेको छु, फरक्क फर्केर खुरुर दुकुर्दै यता आयो।
कहाँको
के न के त्यो उचाइमा त अलिकति
अनि यस्तो के भने अलिअलि डोजरले ल ठुल्ठुलो कामहरू डोजरले गर्यो, अरू मान्छे लाएर होइन गाउँपालिकाले ओडाले होइन गरिदियो भनेदेखि मान्छेले ढुङ्गा हालेको अलिक बगाउँदैन क्या, अलिक तरिकाले हालेको हुन्छ, सोलिङ गरेको हुन्छ, त्यो पनि त लगानी गर्नु पऱ्यो नि जनतालाई सुविधाको लागि त, कुलो काट्न पऱ्यो।
सोलिङ भने नि मैले त्यो जुन मैले भने नि
अनि बर्खा लाग्यो भने अनि 3-4 महिना यत्तिकै छोडिदिएर हुन्छ।
त्यो उचाइ जहाँ मैले भने उहाँ सरलाई थाहा छ, त्यो उचाइमा अझ मैले अहिले पनि हेरेँ कि मैले अझ एक हात डेढ हात अलि गहिरो बनाएर खोदालेर त्यो उताको माटो ल्याएर त्यहाँ उक्लने जग्गा
शिव लामिछाने कहाँ हुनुहुन्छ? कता
खोल्छ।
त्यो कुरो हामीले बुझ्यौँ। र अहिले हजुर कहाँ हिँड्नु भएको हो?
म पञ्चमलसम्म हिँडेको मजुर अलिकति दबाई खानु पऱ्यो भनेर अनि त्यहाँबाट दबाई नै खानु पऱ्यो, यति यति विकासे मैले लिएर आउँछु भनेर अनि हिँड्नु पऱ्यो नि त नि।
अब यो बोकेर ल्याउनु पऱ्यो, हिँडेर जानु पऱ्यो होइन।
पऱ्यो, समस्या यही त हो।
अब भनेपछि अब यहाँ र लगभग कति घर हुनुहुन्छ यहाँ माथि त्रिवेणी भकुमले, थाहा छ हजुरलाई?
त्रिवेणी माथिको त्रिवेणी टोलमा 50 60 60 65 घर जति छन्।
अब हजुरहरूले अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको माननीय धनञ्जयजीलाई पनि दबाब दिनु पऱ्यो, अहिलेका हाम्रा गाउँपालिका वडा अध्यक्षलाई दबाब दिनु पऱ्यो है।
पल्लो टोल वल्लो टोल।
भन्न चाहिँ नछोड्नुहोस् है कुनै दिन पनि होइन। अहिले पनि अब यो दबाब दिनुभयो, तपाईँहरू त्यहाँ जानुभयो, धनञ्जय सर आएको बेलामा आवाज उठाउनु भयो, त्यसपछि सरहरूले उहाँ जानुभयो, फोन हान्नुभयो, त्यसपछि डोजर आयो होइन।
हजुर हजुर
अब जे भए पनि अब भोलि पनि आउला। अब आज काम कस्तो भयो भन्दा हाम्रो साथीहरू आँधी खोलाबाट राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरू आउँदै हुनुहुन्छ होइन, र उहाँहरूले यो बाटोलाई अहिले ठुलो एउटा पहल गर्नुभएको थियो।
हजुर हजुर
यो हजुरहरूकै आवाजले गर्दा हो, हजुरहरूले जिताएर मात्रै छोड्नुहुन्न है, ठुलो आवाज उठाउनुपर्छ, विरोध गर्न डराउनु हुन्न, चाहिँदो कुरामा विरोध गरेर यो चाहिँ जनताको सुविधा चाहिन्छ भन्नुहोस् है।
हजुर हजुर भनेको त नि अब त्यही हो त नि। हजुर हजुर त्यो हो। अब यो त नि के अरे कसो कसो भन्थ्यो क्या पुराना पाका पुरानालाई,
यो हाम्रो विश्व सर पनि एकदम कुरा बुझ्ने खालको हुनुहुन्छ र उहाँलाई पनि अलिकति राम्रोसित भन्ने भने कुरा बुझ्नुहुन्छ।
पाको पुरानाले भन्थे अरे सानो उठेर बोले बतासले लान्छ, बसेर बोले कसैले सुन्दैन भन भन्दा हामी जस्ता बोलेर कसले सुन्छ
ल ठिक छ, राम्रोसँग जानु अहिले।
बसेर हुँदैन क्या त, सुन्नुपर्छ। तपाईँ हामीले सुन्नु त, तपाईँ हामीले भोट दिएर जिताएका मान्छेहरूले सुन्नुपर्छ।
हुन त नि। अब त्यही भयो क्या सर। अब जित्ने बेला र भोट हाल्ने बेला ल हजुर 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 भन्दै आउनुभयो, हामीले अब हुने भयो कि उहाँले उहाँकाले गर्नुहुन्छ कि उहाँले गर्नुहुन्छ कि उहाँले गर्नु, हामीले छानबिन गरेर दिएको त हो कि छानबिन गरेर दिएपछि अनि त्यहाँबाट के भन्न लाग्यो त नि भन्दाखेरि अहिले पालिक यहीँ वार्ड कार्यालयमा मैले आराम लान्छु, उहाँ सरलाई थाहा छ।
सबै पार्टीका आएका हुन्। हो हो।
हेर्नुहोस् यहाँ पञ्चमबाट भन्न त उहाँहरूले भन्नुभयो कि भन्नु भएन, दिनुभयो कि दिनु भएन म जान्दिनँ है।
तपाईँले आरामको पाउनु भएन
कहाँ दिने नि त्रिवेणीमा आरन ट्याग गर्न नजान्नेले मेसिन ल्याएर राखेका छन्, कहाँको पाउनु नि।
होइन? अहिलेसम्म हजुरले पाउनुभएको छैन, एकपल्ट पनि पाउनु भएन।
एकपल्टि परारै बाँड्दा जीवनका पाला म राष्ट्र है लोकसरको पालामा दिएनन् त भन्दैछु त नि।
लोकसरका पाला, लोकसरका पाला
जीवनाथ बुढाले जितेको थिएँ नि, त्यो समयमा म राजसर गएको थिएँ। राजसरमा जाँदाखेरि यहाँ अनिखाल्टाका दुई ती महिलाहरू रहेछन्, त्यो मेसिन बाँड्ने दिन त्यही रहेछ। अनि त्यहाँबाट ल हेरियो नि हाम्रो हो यो, हाम्रो काम यो, हाम्रो यो जसरी नै चाहिन्छ मेसिन भनेर ऊ यहीँ अनिखाल्टाको सचिवको दुधीले जरेको मेसिन उचालेर लगेर मेरो हालेर आएको थिएँ नि। अनि त्यति बेला दिए थिएँ।
मेसिन त्यो पहिला मेसिन बिग्रियो
त्यस्तो त दुई तिनवटा गइसक्यो। त्यहाँदेखि त अहिलेसम्म अस्ति पनि यहाँका सबैलाई थाहा भएर दिएछन्, मलाई कुरै गरेन।
होइन? तपाईँ त सिपालु मान्छे हेर्नु होइन, त्रिवेणीमा तपाईँको चाहिँ आराम चलाउने हतियार बनाउने कुरामा तपाईँ सिपालु मान्छे हो होइन?
अब म यताउति हिँड्न डुल्न घुम्न सक्दिनँ, अब दिएनन् के अरे। अब के गरौँ त नि, अब नदिएपछि
नियम कानुन अनुसार अरू अत्याधुनिक हतियार बनाउनु नमिलेर हो न, तपाईँले त कारतुसै बनाउने मान्छे हो नि।
अब के गरौँ त, अब के गर्ने। अब एकातिर रोगले खायो सक्यो, अर्कोतिर अब आज पनि त्यही दबाईकै अर्ध मात्रै झरेको पनि, नत्र म यहाँबाट घन्टी पुग्न मलाई गाह्रो भएर यहीँ झरेको म यता यसो पाएदेखि भनेर अब दबाई खाने पोखरा जा भन्छन्, पोखरा जाने हिँडेर गएर भएन, दबाई मलाई त्यसै दिँदैनन्, आफूसित सुको छैन।
त्यही त नि। त्यही त नि।
त्यो भएर यहीँ 100-150को 100-150को ल्याउँदै खाँदै ल्याउँदै खाँदै अरे थिएँ। त्यताबाट झर्ने थिएँ इन्द्रगाउँतिर, ओह्रालो धेरै भयो, ओह्रालो अलिक घचघच अर्न अलिक भएन र 1300 त्यो त पाएँ।
तपाईँको त के अपरेसन भएको नि त?
हजुर यहाँदेखि त यहाँसम्म मेरो कलेज एउटा जातै छैन सर, सबै फालेको।
खास के को अपरेसन भएको थियो नि? ए कलेजो त यस्तो हो दाइ, सुन्नु म तपाईँलाई भन्छु, एउटा सल्लाह दिन्छु।
हजुर
कलेजो यस्तो हाम्रो चाहिँ अङ्ग हो, तपाईँको अलिकति बचेको छ भने नि त्यो पलाइहाल्छ क्या, पलाउँछ।
पलाउँछ भनेर
तर के भने आफूले मुख बार्नुपर्छ हेर्नु।
हेरी यसरी काटेको छ, यसरी काटेको छ यो यहाँ हो नि,
त्यस्तो हो है दाइ।
काटेर फाल्यो, तपाईँको बिग्रेको काटेर फालिहाल्यो होइन।
हेरी यहाँ त यसरी छेकेर ठ्याक्क हेरी यहाँ तिमीलाई यत्तिकै धजा मात्रै राखेर यहाँ त पित्तो भयो,
हो त्यो पलाएर मजाले पलाउँछ दाइ।
यहाँ त पित्तो भयो, यो पित्तो फाल्न नमिलेको हुँदाखेरि यसरी छेकेर काटेर यो भित्रको सबै
कलेजाको काम के हो दाइ?
कलेजा काम त खाना पचाउने कामहरू भयो, रगत सफा गर्ने कामहरू भयो, धेरै काम।
फालेको छ, यति मात्रै छ।
त्यस्तो कामहरू छ है कलेजाले।
र अझै पनि लो परेदेखि सिगरेटको खिली पखाने टोड्कै छ, बुझिसकेको छैन।
ल ठिक छ, गाह्रो छ।
अच्छा यस्तो त सुन्नु सुन्नु, अब रक्सी पानी चुरोट सुरोट यताउता नखानु होइन, खाना राम्रो खाना खानु, तपाईँ कलेजो पलाएर उस्तै हुनुहुन्छ, तपाईँ स्वस्थ हुनुहुन्छ क्या।
ए मैले बाबु खुर्सानी नै खानु। हजुर हजुर, हजुरहरूको आशीर्वादले
स्वास्थ्य ठुलो कुरो हो दाइ।
त्यही त।
ल ठिक छ।
बाँचेछु भने अनि हजुरहरूको सेवा मैले गर्न पाऊँ बाँचेर होइन, मेरो सेवा त गरिराख्नु भएछ, त्यो गर्ने कति गरिदिनुहोस्।
बुवाले आफ्नो एउटा कुरो राख्नुभयो, स्वास्थ्य पनि ठुलो कुरो भयो। र यहाँ चाहिँ अलिकति बर्खा लगाइसकेपछि होइन, अब एकैचोटि दसैँतिर बनाउने होइन, भदौतिर बनाउने भन्ने कुरो हुन्छ, तर त्यस्तरी हुँदैन। जनतालाई चाहिँ खर्च आउला, 1-2 लाख बढ्ला खर्च, तर जनतालाई सुविधा चाहिँ दिइराख्नुपर्छ भन्ने कुरो भयो।
यो त यही भयो सर, बरु अस्ति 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 यत्तिकैमा त बरु हामी हिँड्न त मिलेको थियो, अहिले त मिल्दै मिल्दैन।
अब उहाँहरूलाई कति गाह्रो छ भन्ने कुरो त्यो गाह्रो भएकोलाई मात्रै थाहा हुन्छ कि, त्यो पीडा बाटा घर भएकोलाई थाहा हुन्न कि। हो,
यहाँ चढेर जानुभयो, उहाँ अगाडि जानुभयो, हेर यहाँ त डिलो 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 चढेर जानुभयो।
बिचमा हिलो छ।
गाडी त्यो खुट्टो हाल्ने ठाउँै छैन सर,
त्यो डोजर आयो के अरे, अनि त्यो डोजरले गर्दाखेरि अलिअलि मान्छेले डोजर प्लस मान्छेले गर्नुपर्छ क्या दाइ।
यहाँ गाडी चल्ने भएको त तपाईँ त्यो गाडीमा तल जानुहुन्थ्यो,
गइहालिन्थ्यो नि, यसको नि सहज हुन्थ्यो नि,
तपाईँलाई असहज सहज हुन्थ्यो नि त होइन? त्यो जीपहरू त चल्थ्यो यहाँ, तपाईँलाई यहाँ यो बाटो राम्रो भएको भए त होइन?
जिप चल्ने थियो। त्यो बिमारी हुँदाखेरि बाटो यस्तै यस्तै भए पनि ऊ बेला त्यति मात्रै बिग्रने भत्कने भएको थिएन। जेठा मास पालिकाको
जाम त अहिले अब
एम्बुलेन्स आएर लिएरै गयो, लिएरै आयो र बचेको म। नत्र भनेदेखि त्यो बेला यातायातको सुविधा त्यत्तिको सुविधा मैले पाउन नदिन्थेँ भने मलाई बोकेर लाँदा नाउडाँडा कट्ने थिएन।
हो हो,
हेर्नुहोस्
समयमा हस्पिटल पुग्नुभयो,
त्यस्तो हो क्या। अहिलेको यो
पुग्यो।
उपचार पाउनुभयो।
तपाईँको यातायात भनेको धेरै ठुलो कुरो हो क्या अहिले,
हजुर,
हजुर हो, त्यो हुँदाखेरि हामीलाई यो नभई नभएको चिज हो यो।
जमाना त्यस्तो आइदियो कि।
हामीलाई कि सबैलाई नभई नभएको चिज हो।
हो
डहरे जाने मान्छे यही बाटो कति पैदलै हिँडेरै गएका छन्, कस्तो ठाउँ रहेछ भन्दै भन्दै जान्छन्, त्यसै भन्दै आउँछन्।
हो, रमाइलो छ। हो हो हो
बाटो यहाँको के रहेछ, यहाँको पालिकाले गर्दैन कि केले गर्दैन, यहाँको बाटै रहन्छ, यहाँको मान्छे आउने ठाउँै रहन्छ, बाटै रहन्छ भन्दा कार्किनेटरतिर हेर्नुहुन्छ भने जहाँ अप्ठ्यारो छ नि त्यो वनभित्रभित्र पिच र सलल बाह्रैमास आइरहेछन् डहरे।
हो,
यहाँको गइहाल्यो भने त्यो पाटा गरेसम्म हो, त्यही पल्टनेर घुच्चनीहरू त्यहीँ पनि उता आर्चरीले खनेको हुँदाखेरि उताबाट कहिलेकाहीँ यो सिरबारी हुँदै आर्चरी निस्केर आर्चरी त बल्ल यहाँ आउँछ,
आर्चरदेखि बाटो आउँछ डरे अहिले पनि
हाम्रो यहीँ गाउँमै आउँछ गाडी।
आउँछ नि त।
उताको बाटो त्यो चाहिँ सुधारिएको रहेछ कि।
उताको बिहानी राम्रो तहले गरेका छन् क्या उताका मान्छे, पछि न हो
ए उता नि कच्ची त कच्ची नै हो बाटो, तर नालासाला खनेर आएर राम्रो बनाएको।
नालै नखने त पनि सर सोलिङ गरेर
ए
व्यवस्थित बनाएको थियो कि सर त्यहाँ बाटो?
सलल आर्चरीहरूले आफ्नो आफ्नो एरिया जति नालो खनेर सलल सोलिङ गरेर त्यहाँ जान आउँदा कहिलेकाहीँ हेर्नु होला तपाईँहरूले पनि,
ए गरे गरे।
हजुर,
पछि बरोबरले आउँछ क्या त्यो गाडीहरू त्यताबाट।
हो,
हामीहरूको यहाँ रित्तो डोजर गरेर जान्छ, अनि त्यहाँबाट फरक्क फर्केर गरेर आउँछ। मैले यहाँ हेर्दै हेर्दै हे त्यो ढुङ्गो अहिले पनि हे त्यो ठाडो ढुङ्गो भएको कि ल त यो त फालिदिएका डोजर आइसकेपछि कामै त्यही, त्यसो डोजरको कामै त्यही त हो क्या, त्यो हेर्न र त्यो डुकुर्न मात्रै त क्या आउनु पऱ्यो सर।
सम्भाल्नु भन्दा पनि दाहिने बाटो दाहिने बाटो त निकै थाहा पाउनु पऱ्यो कि।
यो सबै बानाबाजीमा काम गर्न थाल्यो क्या दाइ मान्छेले, यो क्या पुरै झाडा टार्ने के।
अनि हेरी हेरी यति यति बाल्नु लागेको छ नि सर, त्यहाँ हेरी यस्तो यस्तो बालुवा जति माथिदेखि त बगेर आएर त्यहाँ गाडी हिँड्ने यस्तो पनि छैन क्या, माना कता वेटले हान्छ भने जस्तो छ, माथितिर फेरि खाल्टो छ। त्यतिको डोजर आइसकेपछि डोजर लिएर आउने मान्छेले ए यहाँ हाम्रै डोजर पनि नतर्ला जस्तो भयो होइन, यसलाई यसरी घुचाडेर लगेर यो खाल्टो पुरिदिउँ, यतापट्टिको नाला अलिक गहिरो बनाएर छोडिदिउँ भने
भनेपछि डोजर ल्याए पनि त्यति राम्रोसँग काम गरेनन्।
कामै छैन, कामै भएकै छैन। यहाँ के काम भएछ? तपाईँहरू जस्तो आएर ल हे यो बाटो यसरी गर्नुपर्छ भन्ने भए यहाँको माटो ल्याएर यहाँ खाल्टो हाल्दा त भरे पानी अन्त ल हाल्ने त यस्ता गङ्गरेटा ल्याएर घममा हाल्ने, यो त ठुलो ढुङ्गो एउटा खाल्टो खन्न गच्चा खाल्टो खनेर त्यो ठुलो ठुलो ढुङ्गो फर्क फर्काइदिएकोदेखि बाढी ढुङ्गा उबाट जान्थ्यो, यताको बाटो सेफ भइरहन्थ्यो, केही पनि हुने थिएन। अब बाटोमा पऱ्यो ढुङ्गा जति यतापट्टि बुल्टाएर छोडेको छ, त्यो केही पनि भएको छैन,
हो, हस् हुन्छ
काम गरे जस्तो भयो, व्यवस्थित भएन कि
व्यवस्थित कामै गरेकै छैनन् सर।
दाइ, ल राम्रोसँग जानु।
काम गरे
हामी त्यहाँ माथि 1 घन्टा आधी घन्टा बस्छौँ त्यहाँ रमेश भाइहरू सबैसँग, अनि त्यहाँ सबै कुरा बुझ्छौँ।
हजुर हजुर हजुर।
अब यो बाटोको लागि एकदम ठुलो पहल भएको छ। अब चाहिँ सकेसम्म 1-2 वर्षमा पिच हुन्छ होला। धनञ्जय सरले यसलाई म पिच गर्ने बजेटै हाल्छु चाहिँ भन्नुभएको छ। पिच भयो भने धेरै सजिलो हुन्छ।
खासै अहिले त सर अरू झट्टै भन्दा भन्दै पिच नभए त पनि डोजर ल्याएर डोजर आएर डोजरले पछि फाल्न नपर्ने हेरेर, पछि पिच हुँदाखेरि फाल्न नपर्ने हेरेर यो अब यहाँ बढाउनु पर्छ भने यसलाई नि घटाएर फालिदिने।
हो
अनि त्यहाँबाट यहाँ कहाँ थियौँ यता पो माटै माटो छ, केही गर्नु परेन, त्यतापट्टि अलिकति सोलिङ गरेर बलियो बनाउने, पछि पनि त्यो सोलिङलाई उकामा नपरोस् सर,
नपरोस्, दोबारा काम गर्न नपरोस्।
नपरोस्। अनि त्यहाँबाट उकाइ उचाइ ठाउँमा घटाएर माटो घटाएर।
हस्, जाऊँ अब हामी। हो हो, बुझ्यो। हामी त्यहाँ हेर्छौँ अहिले, त्यहाँको पनि थोरै भिडियो लिन्छौँ अनि यो राम्रो बन्नुपर्छ भन्ने कुरा हो।
हजुर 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 बर्खा सकिन लाग्यो।
अब बर्खा पनि सकिन ला। ल ल त्यो हामी अब जान्छौँ, हजुर पनि राम्रोसित जानु।
अनि एक ताल हे यो पाइप हालेर त्यो हे वहाँसम्म हेरी अन्त भन्दा नि हे त्यहाँबाट र हेरी पाइप हालेसम्म त्यहाँको चाहिँ जाली हालेर त्यो माटो उमै उमैलाई गर्ने, त्यति गरिदिएदेखि यो गामलाई र यो गामलाई पनि भयो, डहरै आम्ने महानुभावलाई पनि एकदम राम्रो उयो हुन्थ्यो।
अँ ए अँ ल, म त्यहाँको अहिले भिडियो लिन्छु म। हो, हस् हुन्छ, हस्। हो हो,
गाडीको ओहोर दोहोर आवत जावत अब जति भयो। अब कार्तिक मङ्सिर लाग्न लाग्यो, डहरे जाने त कहाँ कहाँका चितवन भैरवा मधेस तराईका जम्मै गाडी लिएर मोटरसाइकल लिएर आउँछन्।
आउनु।
दुनियाँ गामका केटा बोलाएर घुचर्न पर्छ होइन।
हो हो
तिनले यो गामकालाई के भनेका होलान्, हाम्रा हुन् त भने यो आफ्नो कस्तो बनाइन्थ्यो भन्ने होलान्, भनेका छन् कि यहाँ यस्तै यस्तै गरेर बस्ने यस्तो ठाउँ रहेछ भन्दै गएछन् कि।
हो त नि, हुन्छ।
डहरेले गर्दा मान्छे चारैतर्फका धेरै आउनुभएको छ, धेरै तानिनु भएको छ, भगवतीले धेरै तान्नु भएको छ।
आउनुहुन्छ। हो
त्यो हुँदाखेरि यो राम्रो बाटो हुने भने तपाईँ हामी पनि कति राम्रोसित जाँदाम, कति राम्रोसित आउँदाम। अहिले यो चप्ली तपाईँहरू जस्तोले चप्ली लाएर हिँड्ने हो त नि, बाटै गतिलो छैन, चप्ली पनि त्यहाँ पुगेपछि चप्ली नै खोल्नुपर्छ, जुत्ताको के अर्थ भयो, हो कि होइन?
हो हो
पिच हुन्छ भने जुत्ता लाइन थियो होला, सोलिङ भयो भने त लाइन थियो होला नि।
हो
ल त्यहाँबाट अब तर्ने कसरी, चार खुट्टा समाएर तर्ने यस्तो छ।
हो, हस् हुन्छ हुन्छ, हस् ल, राम्रोसँग जानु है।
ल हेर्नुहोस् त्यस्तो छ। हजुर
ल राम्रोसँग जानु, अहिले फर्किनुहुन्छ नि होइन?
फर्कन्छु हजुर, अब फर्कनु त फर्कन्छु, कति बेला फर्कन्छु वहाँ पुगेर अनि हिँड्न हुँदैन गचा गचा।
ल हुन्छ। हो हुँदैन, त्यो लौराको सहारामा हिँड्ने हो, बिस्तारै बिस्तारै जानु है।
यसो अब लौराको सारमा पेट नहल्लाउने, पेट हल्लाउनु भएन, अझै घाउ सन्चो भइसकेको छैन पनि सर, 3 वर्ष भए घाउ सन्चो भएको छैन।
हस् ल ल हो, स्वास्थ्यमा ख्याल गर्नु, अब त्यो खानपिनमा सुधार गर्नु, डक्टरलाई बेला बेलामा उपचारहरू देखाइराख्नु
खानपिन त त्यही हो, अब के गर्ने, दुःख पाएपछि अब चाहियो उपचार गर्न जानु भने त्यसै मलाई लैदिँदैन, ऐने भने त्यसै लैदिँदैन, त्यसै गरेर मलाई उपचार गरेर चेक गरेर दबाई पानी कसैले दिँदैन।
चाहियो। हो हो हो
चाहियो छँदै छैन।
हो, सबै गाह्रो छ क्या अब नेपाली जनताहरू। अब भनौँ न रोजगार छैन, पेसा छैन होइन, त्यो गाह्रो हुन्छ। अब बिमारी भइन्छ, अब गएदेखि 20-25 हजार रुपियाँ सामान्य लाग्छ, धेरै गाह्रो छ कि।
हुन्छ बेस हस्
ल हुन्छ दाइ, ल ल हजुर पनि जानु, म पनि त्यहाँ बाटो हेर्दै जान्छु है।
हस् हस्।
हस् ल। फेरि अहिले हामी स्थानीय लेभलमा यहाँ बुवा भेट्नु भएको थियो, उहाँलाई मैले अब यहाँ राजु सर हामी एकछिन कुरा गरिसकेको थियो र फुटेज हामीले लियौँ र उहाँले पनि यो बाटोको सम्बन्धी कुरा राख्नुभयो। अब भोलि पनि डोजर आउने कुरो छ, तर के हो भन्दा नि जनताले जे भनेका छन्, जसरी चाहिँ असुविधा भएको छ, जसरी काम गरिदिए हुन्छ भनेका छन् त्यसरी गर्नुपर्ने हुन्छ। यसो आउने, झाडा टार्ने, हिँड्ने, सर डोजर चलाउने गरेर मात्रै जनताको सुविधा हुँदैन। अलिकति समय खट्ने, अनि तपाईँ डोजर पनि हाल्ने, दुई चारजना मान्छे पनि हाल्ने, अनि पानी सानी तर्काउने, कुलाहरू अलिअलि काट्ने गरेपछि चलिरहेको छ। त्यसपछि अलिक ठुलो बजेटपछि पिच गर्दै गए हुन्छ भन्ने कुरा। म अब यसपछि यता थोरै यही फुटेजमा थोरै अपडेट गर्छु र फेरि अर्को फुटेज पनि मैले लिइराखेको छु बाटोको। र यो यहाँनिर चाहिँ अलिकति भत्केर यसले चाहिँ डोजरै चाहिने अवस्था यहाँनिर रहेछ। डोजरले फालेपछि यत्तिको हिलो हुन्छ, फेरि यसलाई अलिअलि नालासाला काटेर मिलाउन पर्ने अवस्था यहाँनिर देखियो।